हेलो साथीहरू, गुड इभिनिङ, राधे राधे। म चाहिँ प्रसाद मार्पा चाहिँ इन्डिया नर्थ इस्ट आसामबाट फेरि पनि तपाईँहरूलाई एउटा सानो नयाँ भिडियोमा न्यानो न्यानो अभिवादन गर्दै म चाहिँ फेरि आइपुगेँ है साथीहरू। र इभिनिङको टाइममा म चाहिँ यो एकदमै घान्द्रुक हिमालको काखा मुनि बसेको यो घान्द्रुक गाउँबाट तपाईँहरूलाई स्वागत गर्दैछु। र यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यति नै रमणीय, यति नै रमाइलो, यति नै सुन्दर, यति नै हरियाली पहाड। यो एकदमै हिमालको काखा मुनि बसेको घान्द्रुक गाउँको तर्फबाट नै म तपाईँहरूलाई एकदम स्वागत गर्दैछु। यहाँ देख्दै सक्नुहुन्छ, म चाहिँ आज यहाँ फेरि पनि माथितिर आएर यो सेल्फी पोइन्टमा आएर सानो भिडियो पस्किन मन लाग्यो, किनभने यहाँबाट चाहिँ एकदमै सुपर भ्यू देखिन्छ। यहाँ चारैतिरको नजारा एकदमै रमणीय देखिन्छ, एकदमै खुसियाली देखिने गर्छ। र यहाँको हरियाली, छुट्टै छुट्टै पहाड, तिन चार पहाड, तिन चार गाउँको एकदमै रमणीय दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। र फेरि पनि त्यसै गरेर म चाहिँ यहाँ आइपुगेँ तपाईँहरूको बिचमा साथीहरू। र यो देख्दै सक्नुहुन्छ, यति नै राम्रो, यति नै सौन्दर्यताले भरिएको यो एकदम हिमालको काखमुनि बसेको यो घान्द्रुक गाउँबाट नै मैले चाहिँ आज तपाईँहरूलाई फेरि पनि स्वागत गर्दैछु। यो देख्दै सक्नुहुन्छ मुनितिरको यो मुदी खोलाको आज इभिनिङको टाइमको वेदरदेखि लिएर यस्तो प्रकारको सौन्दर्यता देखिराखेको छ है। यो अगाडि देख्न सक्नुहुन्छ, आज पोखरातिर चाहिँ एकदमै राम्रो वेदर देखिराखेको छ। र अहिलेभन्दा यता चाहिँ यो हरियाली पहाड यो एकदमै रमणीय छ। र यस्तो प्रकारले र यहाँबाट चाहिँ म सधैँ नै यो सेल्फी पोइन्टबाट तपाईँहरूलाई सुपर भ्यू देखाउने गर्छु। यहाँ चाहिँ यो हिमालको काखमुनि बसेको यो घान्द्रुक गाउँमा यति नै टुरिस्टको आगमन हुन्छ। यहाँ चाहिँ पर्यटकहरूले निकै नै भरिएर निकै नै पसन्दिता भएको यो गाउँ एकदमै रमाइलो छ। यहाँ देख्दै सक्नुहुन्छ, यहाँको निकै सिरिदार यो पहाडको खेतीले अरू पनि एकदमै राम्रो बनाउँछ। यहाँ देख्दै सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मकै पाकेर एकदम गाउँघरको मान्छेहरूले मकै पनि भाँच्न थालिसकेको छन् कतै कतै। र यस्तो प्रकारले यहाँको नजारा चाहिँ देखिन्छ है। आज चाहिँ वेदर भन्दाखेरि यस्तो प्रकारले पानी कतिखेर पानी परिबस्छ, कतिखेर घाम लागिबस्छ। र आज चाहिँ हिमालको दर्शन चाहिँ अहिले भएको छैन र हिमालको दर्शन चाहिँ यतिखेरको वेदरमा चाहिँ बहुतै कम हुने गर्दो रहेछ। र यस्तो वेदरमा चाहिँ यहाँ चाहिँ यति मिठो तालको यति नै राम्रो हरियाली पहाड र यो गाउँघरको छुट्टै नजारा देख्न पाउँदाखेरि अरू पनि एकदमै रमाइलो लाग्छ। र पल्लो पहाडको पनि यो देख्दै सक्नुहुन्छ, यति मिठो तालले झर झरी झरिरहेको यो झरना यस्तो रमणीय देखिराखेको छ, यस्तो प्रकारले अवलोकन गर्न सकिराखेको छ। र पहाड उता छुट्टै पहाडको छुट्टै गाउँ पनि आज यस्तो प्रकारले छ है साथीहरू। यति नै मिठो, यति नै रमाइलो, यति नै राम्रो वेदरमा र यहाँको चारैतिरको नजारा पनि देखाउँदै र यहाँको एकदमै ट्रेडिसनल घरहरू पनि देखाउँदै म चाहिँ तपाईँहरूको बिचमा फेरि पनि आइपुगेको छु। र यहाँबाट चाहिँ एकदमै हाइकिङ गर्ने यो पर्यटकहरूले मन पराउने गाउँ, एकदम हिमालको काखा मुनि बसेको यो गाउँ चाहिँ है साथीहरू। र यहाँ देख्दै सक्नुहुन्छ, यो चाहिँ तिमुर रहेछ, यस्तो प्रकारले फल्दो रहेछ यो तिमुर चाहिँ। यसको अचार खानलाई एकदमै यहाँको ट्रेडिसनल खानामा यो तिमुरको अचार र गुन्द्रुकको झोल र यहाँको लोकल कुखुराको मासु चाहिँ यो घान्द्रुक गाउँमा एकदमै पर्यटकको ढेँडोसँग खानलाई पर्यटकहरूले रुचाउने गर्छन्। र माथितिरको पहाड गाउँ भन्दाखेरि यस्तो प्रकारले देखिराखेको छ है साथीहरू। म चाहिँ यसै गरेर यहाँ आज यो सेल्फी पोइन्टबाट आएँ। अहिले म यही सेल्फी पोइन्टबाट तपाईँहरूलाई देखाएको थिएँ। यहाँ सुपर भ्यू, यहाँ एउटा गाउँघरको सेल्फी पोइन्ट पनि यस्तो प्रकारले छ। र यता मुनितिर र यता माथितिर हाम्रो पहाड चाहिँ अहिले यस्तो प्रकारले छ। यहाँ देख्दै सक्नुहुन्छ साथीहरू। वाउ, कति सुन्दर, कति मोहक, कति रमाइलो, कति राम्रो यो पहाड।
यो हिमाल एकदमै। आज म फेरि छोटो भिडियो लिएर तपाईँहरूको बिचमा आएँ। यही गाउँको एकदम सुन्दरता र हरियाली र खुसियाली देखाउँदै। र गाइस, कस्तो लाग्छ मेरो सानोतिनो भिडियोमा? र राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। फेरि पनि म यस्तै प्राकृतिक सौन्दर्यता र यो हिमालको काखमुनि बसेको गाउँघरको एकदमै रमणीय दृश्यहरू लाउने गर्छु। र त्यसै गरेर आजको सानो भिडियोमा चाहिँ मैले तपाईँहरूसँग बिदा गरेँ। त thank you for watching, guys.